नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष रामायणको उत्तरकाण्ड अन्तर्गत रामगीता भन्ने विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ रामगीता। हे लीला मेरी भनी सुनिकन तरुण यो लोक संसार बने, लोकैको हितका निमित्त भगवान मानिस स्वरूपका बनिए। लीला गर्नुभयो र वृद्धहरूले जो गर्दथे सो गरे, सत्कामै गरी दिन बिताउनु भयो बाधा सबैको हरे। साथमा लक्ष्मणजी थिया प्रभुजी थै कुन हो ठुलो वेश भनी, सोध्या लक्ष्मणले रसौ कहनुभो विस्तार प्रभुले पनि। ब्रह्मस्वै विष हो भनी मृगजीको विस्तार सुन्या त्या जसै, बुझ्यो चित्त र फेरि लक्ष्मणजीले केही सोध्न लाग्या तसै। हे नाथ ज्ञान स्वरूप देहहरूका आत्मा अधीन भए पनि भूभर हर्नुभयो अनेक तरहका यस आकृतिका बनी। लीला हो भनी आत्मरूपी भगवान भक्तै भगत जान्दछन्, यो लीला त दया निमित्त हुन गो यस्तो पनि मान्दछन्। यस्ता मालिक जानी पाउतलमा ख्वामिद परेको म छु, संसार रूपी गभीर समुद्र सहजै कुन पाठले तर्दछु। सोही युक्ति बताई बक्सनु हब जुन पाठले यो तरे, पुग्ने छु पछि धाममा सहजमा आनन्दको भोग गरे। लक्ष्मणका यी वचन सुनेर रघुनाथ मुखै हँसिलो गरे, आफ्ना भक्त ती भाइ लक्ष्मणजीको सम्पूर्ण सन्ताप हरे। हे तत्त्व ज्ञान पनि तही दिनुभयो जुनलाई वेदले पनि भन्छन् लोकहरूलाई तर्न सजिलो सागु छ यही भनी। यी वर्णाश्रमका क्रिया त जति छन् तिनलाई पहिले गरे, 10 इन्द्रिय र मन जितेर गुरुका सामने अगाडि परे। आत्मा ज्ञान मिलोस् भनेर गुरुको सेवा निरन्तर गर्या, आत्मा ज्ञान पनि मिल्छ यही रीतले संसार कतिले तर्या। फल इच्छा गरी कर्म गर्छ यदि ता फेर देह त्यस्तै लिए, त्यो फल भोग पनि गर्छ गर्दछ अरू कर्मै बहुत मन दिए। त्यसको फेर पनि बन्छ देह करले यसै जगतमा परे, यस्तै रेसित घुम्छ जो भवनमा अत्यन्त चक्रै सरे। अज्ञानै छ घुमाउन सकलको शत्रु सरीको यहाँ, ज्ञानैले गरी नष्ट हुन्छ पनि सो लिनु यही मनमा। अज्ञानको रही कर्मको छ कति फेर तस्मात् क्रियाले गरे, अज्ञान नष्ट हुँदैन छैन अरू थोक उपाय यही ज्ञान सरे। अज्ञान नष्ट हवस् नराख्न त छुटोस् अज्ञानका कर्मले, कर्मै गर्छ त घुम्छ यही जगतमा त्यही कर्मका धर्मले।
तस्मात् ज्ञान विचार गर्नु जनले ज्ञानले कति पार भया, ज्ञान छाडिकन कर्मले जनहरू संसार पारको गया। विद्यालाई सहाय कर्म छ ठुलो भन्छन् यी वेदले पनि, तस्मात् कर्म अवश्य गर्नु जनले सहाय होला भनी। कोही यसो पनि भन्दछन् तति भनुन् सहायको हेरते, विद्यालाई त चाहिँदैन बुझयो विस्तार बताऊ कति। हुन्छन् कर्म त देह गेहहरूमा पुरा अभिमान भए, विद्या हुन्छ त जो छ त्यही अभिमान देहादिमा को गए। विद्याको रै कर्मको त छ विरोध सहाय हुन्थ्यो कहाँ, विद्या एक छ समर्थ मुक्ति दिनमा जान्नु सबैले यहाँ। बाजीका श्रुति तैतरीय कहिन्या श्रुतिहरूले पनि भन्छन् यही कुरा सहायहरूको खोज्दैन विद्या भनी। हे तस्मात् कर्म विरोधी जानी जनले सब कर्म छाडिदिनु, विद्यै मात्र ठुलो बुझेर यसमा यो मन लगाइदिनु। जो यो तत्त्वमसि छ वाक्यसको वाक्यार्थ जानी लिनु, यसमा तीन पद छन् ती तीन पदका तात्पर्यमा मन दिनु। तत्को अर्थ परात्मा हो ती पदमा त्वं भन्नु जीवात्मा हो, यिनको ऐक्य बुझाउन असी छ रात दिन विचार गर्नु हो। मायाले त बन्यो शरीर सब यो आखिर छ मर्न्या पनि, देख्नु पञ्च महाभूतै छ सबमा यस्ता प्रकारको भनी। संसारको सुख साधना स्वरूप देखिन्छ जो देह यो स्थूलोपाधि भनी कहिन्छ सबले यो नाम यसैको त हो। दश इन्द्रिय र मन प्रपञ्चीकृत भो यो सोर जम्मा छ जो स्थूलोपाधि भनी कहिन्छ सबको मूल भोग मानिन्छ यो। यसै थूल उपाधि भित्र छ सदा यिनको वियोग भो जसै थूलो उपाधि गलेर जान्छ सबको टेक्दैन एक क्षण कसै। देवता मुक्त छ शुद्ध निर्मल फटिक जस्तो उपाधि गरे सो निर्मल पनि हुन्छ सङ्ग गुणले उस्तै उपाधि सरी। यिनै दुई उपाधिदेखि बुझ होला फरक जीव जसै तसै मुक्त हुने छैन नै त अर्को उपाय कसै। राताका सँगमा रहे फटिक देख देखिन्छ रातै सरे त्यस्तै आत्मा पनि उपाधिसँग भई हुन्छन् उपाधि सरी। आत्मामा छ उपाधि केही न फटिकमा केही छ रातो कतै झुट्टै मात्र छ त्यो झलक यही विचार खुब राख्नु जता ततै। जाग्रत स्वप्न सुसुप्ति वृत्ति तिन छन् यस बुद्धिकाए पनि झुट्टै देखि लिइन्छ नित्य सुखहरू यस ब्रह्म रूपमा भनी। जाने वृत्ति निरोध गरेर जनले यो आत्मा जाने लिनु आत्माभित्र उपाधिलाई त जुटा जानेर छाडिदिनु।
आत्मा हो सुख रूप दुःख रूपको संसार छ उसमा कहाँ, अज्ञानले गरी मात्र सत्य रूपले झल्कन्छ आत्मा महा। ज्ञानले लीन पनि हुन्छ डोरीकन बुङ्नु छ जस्तो फगत, त्यस्तै ईश्वरमा अनेक तरहका देखिन्छ नाना जगत। अभ्यास हुन्छ चिदात्मामा यी सबको जो छन् अहंकारका, इच्छादि पनि बुद्धि धर्म बुझ्नु छैनन् कुनै सारका। हे आत्मा साँची छ यो पृथक सबमा, सबमा घुसेको पनि, जस्तै गोस्त छ अग्नि लोहहरूमा तस्तै प्रकारको बनी। यही आत्मा कन चिन्नु पर्छ गुरुका वेदका वचनले गरी, आत्मालाई चिन्यो भन्या बुझिलिनु त्यो मुक्त भो त्यस घरी। तस्मात् आत्मा विचार गर्नु जनले यस रूपको हुँ भनी, अज्ञान नष्ट गराउन कनहरू छैनन् उपाय पनि। आत्मा यस रीतले चिनिन्छ पहिले एकान्तमा गई बसो, 10 इन्द्रिय जितेर मन पनि जिते आत्मै विचारमा परोस्। हे जानोस् जो छ जगत प्रकाश सकल यो सो आत्मा सत्ता बनी, यही तत्त्व बुझेछ पूर्ण रूपको होइन्छ आफू पनि। ओंकार वाचक हो सबै जगतको ज्ञान अवस्था महान, ज्ञानोत्तर हुन सक्छ वाचक कहाँ लीन हुन्छ आत्मै महान। हे आत्मामा जब लीन भया औमतिन विश्वादि आची सहित, आत्मै मात्र रहन्छ त्यस बखतमा निर्मल उपाधि रहे। सोही आत्मा महु भनी दृढ भयो ज्ञानका विचारले जसै, जीवन मुक्त भनी कहिन्छ जन त्यो पर्दैन त्यामा कसै। हे सब इन्द्रिय समान गरेर बलवान कामादिको नाश गरे, अभ्यास गर्नु समाधिमा त सहजै देखिन्छ सामने हरे। यही पूर्ण अनन्त आत्मरूपको ध्यान नित्य गर्दै रहो, जो प्रारब्ध छ सो बुझेर बलियो यो दुःख सुख सब सहो। यही रेसित दिन बिताउँछ भन्या यो देह छुट्ला जसै, संसारका सब दुःख छोडिकन त्यो लीन हुन्छ महिमा तसै। आदिमा न त अन्त्यमा न बिचमा यो देहधारी बनी, पूर्णानन्द हुँदैन जान्नु सबले यो सत्य बात हो भनी। तस्मात् यो विधि छोडी गर्नु जनले आत्मै विचारको परे, यो महिमा मिली जान्छ जल जलधिमा पहुँचेर मिल्या सरे। आत्मा मात्र छ सत्य यो सब जगत झुटै छ झुटो पनि, डोरी सर्प बुझ्या सरी अबुझमा देखिन्छ साँचो भनी। जान्नु जानिएन पो यदि भन्या मेरो चरणमा परे, सेवा गर्नु र जान्दछन् तर टर्दैन कसै गरे। वेदको सार रहस्य यो सब कहाँ जो जो विचार गर्दछन्, कोटि जन्म सहस्रका सकल पाप तिनका सहज टर्दछन्।
तस्मात् भाइ विचार यो सब जगत झुटो चटक झैँ भनी महिमा भक्ति सगा लगाएर रहो आनन्द रूपी बनी। मेरो यही सगुण स्वरूप कन खुसी मानी भजन जो गरून् बा निर्गुण परिपूर्ण आत्मरूपका लाएर यो मन धरुन्। ती दुवै मै तुल्य हुन्, ती मै हुँ ती मै सरीका बनी गर्छन् सब बनाई पवित्र तिनले कुल्चे दिँदामा पनि। श्रद्धा भक्ति रहोस् गुरु चरणमा मेरा वचनमा परी। यसलाई श्रुतिसार बुझिकन पढोस् मूल तत्त्व यही हो भनी। यस्ता ऋषित यो पढ्यो पनि भन्या अज्ञानको नाश गरे मेरै रूप बनि जान्छ जान्छ सहजै संसार सागर तरे। मेरै रूप बनि जान्छ जान्छ सहजै संसार सागर तरे। नमस्कार।